नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश सहायक स्तर चौथो तह सहायक महिला विकास निरीक्षक पदको लिखित परीक्षाको नतिजा आइसकेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, सबै कुरा यसमा लेखिएको छ। लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको सूचना मिति 2081 साल 5 महिना 31 गते आजै नै प्रकाशन गरिएको छ। यस आयोगबाट स्थानीय सरकारी सेवा अन्तर्गत देखाएका विज्ञापनमा लिएको लिखित परीक्षामा सम्मिलित उम्मेदवारहरूमध्ये उत्तीर्ण भई योग्यता क्रमका आधारमा देहाय बमोजिमका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। वर्गणा क्रमअनुसार देहाय बमोजिम कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको लागि छनौट भएको उम्मेदवारहरूले पासपोर्ट साइजको फोटो 2 प्रति, आवश्यक न्यूनतम योग्यता यकिन हुने सम्पूर्ण प्रमाणपत्र तथा अन्य आवश्यक कागजातहरू र दरखास्त फारमको प्रथम पाना तथा तृतीय पाना दुई दुई प्रति भरी, अनलाइन दरखास्तको पूर्वावलोकन प्रिन्ट प्रति समेत समावेश गरी अन्तर्वार्ता हुनुभन्दा 7 दिन अगामै यस आयोगमा उक्त प्रमाणपत्रहरूको सकलसहित नकल दुई दुई प्रति लिई उम्मेदवार आफै उपस्थित भई अनिवार्य रूपमा प्रमाणित रुजु गराउनु पर्नेछ। आवश्यक न्यूनतम योग्यता तथा अन्य आवश्यक कागजातको प्रमाणपत्रहरू नपुर्याएमा जुनसुकै बखत दरखास्त रद्द हुनेछ। छनौट भएका उम्मेदवारहरूले देखाएको स्थान, मिति र समयमा हुने कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता दिन आउँदा माथि उल्लेखित सकल कागजात र प्रवेशपत्र लिई 2 घण्टा अगामै यस आयोगमा अनिवार्य उपस्थित हुनुपर्नेछ। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको दिन सार्वजनिक बिदा पर्न गएमा पनि उक्त कार्यक्रम यथावत सञ्चालन हुनेछ भनेर यहाँ लेखिएको छ। तपाईहरु यसको सेवा समूह, उपसमूह सबै यहाँ हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ सेवा समूह, उपसमूह तह सहायक स्तर चौथो पद सहायक महिला विकास निरीक्षक लिखित परीक्षा सञ्चालन मिति 2081 साल 3 महिना 14 गते र 15 गते लिएको थियो। विज्ञापन नम्बर यहाँ तपाईहरु मिलाउन सक्नुहुन्छ। विज्ञापन नम्बर एडिएम 56003 2080-81 खुल्लामा थियो 7 जना। लिखित परीक्षामा सम्मिलित जम्मा सङ्ख्या 1276 जना रहेको थियो। अन्तर्वार्ताको लागि छनौट भएको सङ्ख्या खुल्लामा छ यहाँ 10 जना। छनौट भएका उम्मेदवारहरूको यहाँ रोल नम्बर र बाबुको नाम, बाजेको नाम सबै यहाँ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेशपत्रमा हेरेर आफ्नो नाम यहाँ मिलाउनु होला, तपाईको नाम यसमा छ कि छैन। यहाँ तपाईहरु दृष्टि भई एकचोटि हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ रोल नम्बर 838, 849, 857, 860, 2456 र 2547 का उम्मेदवारहरूले ओएमआर उत्तर पुस्तिकामा कि उल्लेख नगरेकोले निजको उत्तर पुस्तिका रद्द गरिएको छ भनेर यहाँ लेखिएको छ। यहाँ यसको जुन छ इन्टरभ्यू जुन छ कहिले छ यहाँ लेखिएको छ। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने स्थान, मिति र समय। स्थान प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश बुटवल। 1 देखि 5 को लागि मिति 2081 साल 6 महिना 16 गते। कम्प्युटर सिप परीक्षणको समय बिहान 7:45 बजे छ। अन्तर्वार्ताको समय बिहान 11 बजे। त्यसैगरी 6 देखि 10 को लागि मिति 2081 साल 6 महिना 16 गते। कम्प्युटर सिप परीक्षणको समय बिहान 8:15 मा छ। अन्तर्वार्ताको समय दिउँसो 2:30 बजे छ। यसको थप जानकारीको लागि तपाईँ यसको वेबसाइटमा जान सक्नुहुन्छ। ppsc.lumbini.gov.np मा गई यसको सबै विवरणहरू तपाईहरु हेर्न सक्नुहुन्छ। यो थियो लुम्बिनी प्रदेश सहायक स्तर चौथो तह सहायक महिला विकास निरीक्षक पदको लिखित परीक्षाको नतिजा।